नमस्कार। ईश्वरी भूषाल र समीप दीपकको यो मादलको मिठो ताल सँगसँगै आजको कार्यक्रम लोकदोहोरीमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु म बद्री पङ्गेनी। मादलको ताल सुन्ने बित्तिकै तपाईँलाई नाचौँ नाचौँ लागिसक्यो होला। अब त्यसमा अब साथीहरूको स्वर थपिँदा, कलाकार साथीहरूको दोहोरीमा घमासान हुँदा अझै कति रमाइलो हुन्छ त्यो हेर्न बाँकी छ। त्यसको लागि तपाईँहरू आउनुहोस्, आफ्नो टेलिभिजनको सेट अगाडि आउनुहोस्। हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कलाकारको परिचयबाट म महिला कलाकार साथीहरूलाई आफ्नो परिचयको लागि दर्शकहरूसँग परिचित भइदिनको लागि आग्रह गर्दछु।
धन्यवाद। नमस्ते, मेरो नाम सङ्गिना थापा, घर धादिङ जिल्ला खरी गाउँबाट।
यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, म पम्फा सापकोटा, घर काभ्रे।
पम्फा दिदीलाई पनि स्वागत छ। पहिला पनि आउनुभएको थियो, तपाईँ आइराख्नुहुन्छ, धेरै धेरै स्वागत छ। यता मिना दिदी होइन, मिना खड्का दिदी, धेरै धेरै स्वागत। नमस्कार दिदी, घर कहाँ हो दिदीको?
नमस्कार, म मिना कृष्ण खड्का, मेरो घर काठमाडौँ।
ए कृष्ण रहेछ बिचमा। कृष्ण चाहिँ भिनाजुको नाम हो?
मेरै हो।
तपाईँकै हो, ठिकै छ। तपाईँलाई धेरै धेरै स्वागत छ। अब सङ्गिना बहिनीसँग दोहोरी गाउनको लागि यता राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल प्रदेश नम्बर 3 तदर्थ समितिका अध्यक्ष पनि हुनुहुन्छ बासु सिमखडाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, मेरो नाम वासुदेव सिमखडा, घर धादिङ मैदी पँधेली थोक, जीवनाथ सिमखडाको छोरो।
ओहो,
दोहोरी गाउन लाग्यो मरो।
अनि आमा?
आमा चन्द्रादेवी सिमखडा।
आमालाई बिर्सन पाइँदैन है। अनि उहाँको पनि परिचय पाउन।
नमस्ते, म प्रितम पोखरेल, घर दाङ।
नमस्ते, म रबिन परियार, घर कपिलवस्तु।
ल, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। राम्रो र मिठो सभ्य दोहोरी गाउनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ। यहाँहरूलाई त्यो आग्रह पनि गर्छौँ। र हाम्रा समीक्षकज्यूहरू, दोहोरीका अत्यन्तै विशिष्ट व्यक्तित्वहरू तेजबहादुर केसीज्यू र रमेश विज्यूलाई पनि मेरो नमस्कार छ, हृदयदेखि नमस्कार छ। वाद्यवादनमा रहनुहुने सबै वाद्यवादक साथीहरूलाई मेरो हार्दिक नमस्कार टक्र्याउँदै आजको कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि हामीले आज पनि एकजना एउटा विशिष्ट व्यक्तित्वलाई अतिथिको रूपमा निम्त्याएका छौँ र हामीले उहाँलाई भन्नेछौँ, दोहोरी सबैले गाउँ सबै रमाउँ। दोहोरीभन्दा फरक विधाको फरक क्षेत्रको व्यक्तित्वलाई हामी यो स्टेजमा आमन्त्रण गर्दैछौँ। दर्शकवृन्द, यति भव्य यो छायाङ्कन स्थल बनाउन हामीलाई त्यति सहज थिएन। हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले धेरै मेहनत गर्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो। यो घर बनाउने ठाउँहरू हामीले पाएका थिएनौँ, यो छायाङ्कन गर्ने स्थल हामीले पाएका थिएनौँ र यसै बिचमा हामी राष्ट्रिय नाचघर समक्ष आयौँ। राष्ट्रिय नाचघरका महाप्रबन्धक उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ, उहाँ बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। आदरणीय राजेश थापाज्यूसँग हामीले प्रस्ताव राख्यौँ र उहाँले लोकसङ्गीतका लागि, दोहोरी गीतको संरक्षणका लागि, विकासका लागि, प्रवर्धनका लागि म त्यो काम गर्न तयार छु, एनटिभी प्लससँग सहकार्य गर्न तयार छु भनेर उहाँले हामीलाई यो हल उपलब्ध गराउनु भयो। उहाँको यो नाचघर परिवारले हामीलाई हल उपलब्ध गराउनु भयो। तिनै आदरणीय व्यक्तित्व आदरणीय महाप्रबन्धकज्यू राजेश थापाज्यूलाई हाम्रो आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ राजेश थापाज्यूलाई।
नमस्कार, नमस्कार सबैलाई।
हाम्रो बसाइ डोकोमै हुन्छ। धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद भद्रजी, हस्, thank you.
प्लिज बस्नुहोस्। हाम्रो बसाइ चाहिँ डोकोमै हुन्छ है।
ठिक छ।
मलाई एउटा अचम्म लागेको कुरा, तपाईँ आउनुभन्दा अगाडिको नाचघर र तपाईँ आइसकेपछिको, तपाईँले नेतृत्व लिइसके पछिको चाहिँ नाचघरमा धेरै फरक पायौँ हामीले। यहाँको व्यवस्थापनको कुराहरूमा, जस्तो हुन त त्योभन्दा अगाडि यो नाचघरका लागि धेरै योगदान गर्ने आदरणीय व्यक्तित्वहरू, अग्रजहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो सम्मान छ। फेरि पनि बिचमा के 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 भइराखेको थियो। अगाडि तपाईँको यो अगाडिको चाहिँ पार्किङमा पुरा झारहरू उम्रिराखेको थियो, इँटाहरू फालिएको थियो, बालुवा लथालिङ्ग थियो। अहिले राम्रो छ, सबैतिर राम्रो हुँदै गइराखेको छ। यति चाँडै यो सम्भव कसरी भयो?
मुख्य कुरा इच्छा शक्ति हो।
हजुर,
हामीभन्दा अग्रजहरूले नाचघर स्थापना गर्नमा सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हामीले त्यस्ता अग्रजहरूलाई बिर्सनुहुन्न।
हो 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 हो,
हरिहर शर्मा, गणेश रसिक, नारायण गोपाललाई म अहिले पनि सम्झन्छु उहाँहरूको योगदानलाई।
हजुर
तर बिचमा अलिकति व्यवस्थापकीय मात्रै समस्या थियो, खास त्यस्तो ठुलो समस्या थिएन।
हजुर,
यहाँ आइसके पछाडि जुन प्रकारको नाचघरको अवस्था थियो, पहिला त्यसलाई हामीले समस्या के हो भनेर पहिला त्यो समस्यालाई बुझ्ने कोसिस गऱ्यौँ र ती सबै समस्याहरूलाई चाहिँ बुझिसकेपछि हामीले क्रमशः त्यसलाई हटाउनका निम्ति सकारात्मक पहल कदमी लिएपछि यो सबै कुराहरू सम्भव भएको।
हो, हजुर
र यसमा म सबभन्दा धेरै धन्यवाद चाहिँ म नाचघरको सम्पूर्ण कलाकार कर्मचारी परिवारलाई नै दिन चाहन्छु, जसले मलाई साथ दिनुभयो।
हो, उहाँहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ, जसले जुन जुन इष्ट यो कर्मचारी साथीहरू, कलाकार साथीहरूको कारणले गर्दाखेरि नाचघरको गरिमा बढ्दै गइराखेको छ।
कारणले गर्दा हो, एकदम हो।
यो पहिला पहिला हामी लोकदोहोरी गीत गाउनेहरू, विशेष गरी हाम्रो लोकदोहोरी गीतसँग सम्बन्धित कार्यक्रमहरू यहाँ एकदम कम हुन्थ्यो। त्यो कार्यक्रमहरू आयोजना गर्नु पऱ्यो भने धेरै अप्ठ्यारो हुन्थ्यो। जब तपाईँ नेतृत्वमा आइसकेपछि हामीले एउटा राष्ट्रिय स्तरको चाहिँ खुल्ला लोकगीत प्रतियोगिता गऱ्यौँ, दोहोरी गीत प्रतियोगिता गऱ्यौँ, अरू धेरै कार्यक्रमहरू हामी सहकार्य गर्ने अवसर मिलेको छ। भनेको तपाईँले लोकदोहोरीलाई, लोकदोहोरीको महत्त्वलाई, लोक संस्कृतिको महत्त्वलाई बुझिदिएर यो सजिलो भएको होला कि कसो
अलिअलि त्यो हो, तर मुख्य कुरा फेरि म भन्छु, सांस्कृतिक संस्थानको जे उद्देश्यका लागि स्थापना गरिएको थियो त्यो स्थापना गरेको उद्देश्य हिजोका महाप्रबन्धकहरूले अलिक राम्रोसँगले त्यसलाई आत्मसात नगर्दा वा नबुझ्दा यस्तो भएको थिएन।
हो?
तर सांस्कृतिक संस्थानको मुख्य उद्देश्य 2016 सालमा स्थापना भएपछि यता चाहिँ नेपालको मौलिक लोक संस्कृति, लोकगीत, लोकनाच, लोकबाजा, लोकनाट्य परम्पराको संरक्षण गर्ने नै हो।
हजुर, हो,
त्यसकारणले हामीले त्यसको संरक्षण गर्नु पर्थ्यो हिजो, त्यो भएन। तर आज हामी त्यसको संरक्षण प्रवर्धन गर्नुको निम्ति अलिक बढी सचेत भएर लागेका छौँ। त्यसकारणले आज हामीले चाहिँ राष्ट्रिय स्तरमा लोकदोहोरीको चाहिँ प्रतियोगिता आयोजना गर्न सकेका छौँ, लोकदोहोरीको चाहिँ अरू विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छौँ, लोकनृत्यको कार्यक्रमहरू पनि भइरहेको छ, त्यो चाहिँ नाटकहरू पनि भइरहेको छ।
अरू नाटकहरू भइरहेका छन्।
त्यसको चाहिँ मुख्य श्रेय भनेको सांस्कृतिक संस्थानको जे मुख्य उद्देश्य हो, हामीले त्यो अनुरूप काम मात्रै गरे हो।
हो हो। त्यसैले मलाई के लाग्छ भने माथिल्लो तहले के बुझिदिन पर्ने रहेछ भने जो मान्छे जुन विषयमा दक्ष छ त्यो विषयको नेतृत्व दिनुपर्छ, त्यो क्षेत्रको नेतृत्व दिनुपर्छ भन्ने एउटा प्रमाण यो राष्ट्रिय नाचघरले देखाएको छ मेरो नजरमा है। जस्तो तपाईँ आइसकेपछि भनौँ न, तपाईँले लोकदोहोरीलाई मात्र होइन, अरू धेरै अग्रज कलाकारहरूको यहाँ एकल साँझहरू तपाईँले आयोजना गरिराखेको हुनुहुन्छ, तपाईँको उस्तै परी कविता वाचन हुन्छ यहाँ, अरू एउटा नाट्य हुन्छ, अरू प्रहसनहरू हुन्छन्। यो कला क्षेत्रलाई जुन महत्त्व तपाईँले दिनुभएको छ त्यसका लागि तपाईँप्रति हामी आभारी छौँ। तपाईँ साह्रै राम्रो नाच्नुहुन्छ, नृत्य कला तपाईँको चाहिँ विशेष हो, त्यो मलाई थाहा छ, तर अहिले मैले त्यसो भनिनँ। अब तपाईँ पूर्व धनकुटा हुँदै विराटनगरतिर चाहिँ यो जुन दोहोरी, पश्चिमतिरको दोहोरी जुन छ त्यो त्यति धेरै सुनिँदैन, तर अहिले बिस्तारै त्यहाँ सुन्ने गरिन्छ। फेरि पनि तपाईँले चाहिँ दोहोरीलाई माया गर्नुहुन्छ। दोहोरी जुन अहिले जुन स्थितिमा छ, तपाईँ एउटा कलाकारको एउटा चाहिँ यत्रो चाहिँ यो राष्ट्रिय नाचघरको नेतृत्वको हिसाबले दोहोरीलाई अझै राम्रो बनाउनको लागि, यो कलाकार, यो क्षेत्रमा लाग्ने कलाकारको हक हित र अधिकारका लागि यसलाई व्यावसायिक र मर्यादित बनाउनको लागि के गर्नु पर्ला?
हामीले के बुझ्नुपर्छ भनेदेखि लोकदोहोरी भनेको हाम्रो सामाजिक जीवन पद्धति हो। हाम्रो सामाजिक जीवन पद्धतिलाई बुझ्नको लागि पनि लोकदोहोरी सुन्नुपर्छ, लोकदोहोरीलाई प्रमोट गर्नुपर्छ र लोकदोहोरीका क्षेत्रमा लागेका सम्पूर्ण कलाकारहरूलाई चाहिँ उनीहरूको व्यावसायिक प्रवर्धन गर्नको निम्ति वा लोकदोहोरीकै संरक्षण गर्नको निम्ति चाहिँ सबभन्दा पहिला चाहिँ नेपाल सरकारले यो क्षेत्रमा रोजगारी सिर्जना गर्नुपर्छ। अहिले हामी रोजगारी सिर्जना गर्न सकिरहेको छैन र सरकारले त्यो नीति बनाउन सकेको छैन। खास गरी जति पनि काठमाडौँ उपत्यकामा हामी हेर्छौँ त्यो निजी रेस्टुरेन्ट व्यवसायीहरूले अलिकति केही रोजगारी दिएका कारणले गर्दाखेरि आज हजारौँ हाम्रा लोकदोहोरी क्षेत्रका कलाकारहरूले जीवनयापन गरिरहनु परेको छ। तर सरकारले नै एउटा पोलिसी बनाएर लोकदोहोरी क्षेत्रमा लाग्ने कलाकारहरूको पनि छुट्टै एउटा व्यवस्थापन गर्ने, होइन, उनीहरूलाई चाहिँ उनीहरूको छुट्टै परिचय पत्र चाहिँ उनीहरूलाई पनि दिने व्यवस्थापन गर्ने र यो लेभलको कलाकारलाई चाहिँ राज्यले यति चाहिँ वृत्ति दिने वा उनीहरूको प्रमोसनको लागि चाहिँ खास गरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसको व्यवसायीकरणको निम्ति चाहिँ खास योजना बनाउने हो भने चाहिँ मलाई लाग्छ नेपालको लोकदोहोरी चाहिँ संसारको कुनै पनि देशमा यस्तो खालको गीतहरू गाइँदैन। जुन तपाईँ आँसु कविका रूपमा अहिले तपाईँ तुरुन्तै एउटा गीत बनाउनुहुन्छ, सवाल जवाफ गर्नुहुन्छ, यस्तो प्रचलन अन्त कहीँ पनि पाइँदैन। त्यसकारण यो मौलिकतालाई हामीले चाहिँ संसारमा लगेर बेच्न सक्ने हो, त्यसको व्यवसायीकरण गर्न सक्ने हो भने लोकदोहोरी क्षेत्रमा लागेका कलाकारहरू चाहिँ आज यो चाहिँ हाम्रो बलिउडको कलाकारहरूले जस्तै चाहिँ आफ्नै गाडी घर होइन बङ्गलामा चाहिँ बस्ने राम्रो जीवनयापन गर्न सक्ने अवस्थामा पुग्छ। तर आज हाम्रो सामाजिक चेतना पनि के भन्छ भन्दाखेरि लोकदोहोरी क्षेत्रको कलाकारहरूलाई चाहिँ खासै गीतै गाउन आउँदैन भनेर अलि हेरेको दृष्टिकोणले हेर्ने अनि राज्यले पनि त्यसलाई चाहिँ यथोचित ढङ्गले चाहिँ सम्बोधन नगर्ने, त्यसको व्यवस्थापनमा ध्यान नदिने गरेका कारणले त्यो भइरहेको छ। अब राज्यभन्दा सांस्कृतिक संस्थान पनि राज्यकै एउटा अङ्ग हो। त्यस कारणले हामी यो क्षेत्रमा लागेका कलाकारलाई बढीभन्दा बढी प्रमोट गर्न चाहन्छौँ, उनीहरूलाई प्रवर्धन गर्न चाहन्छौँ। खास गरी यसको व्यावसायिकताका लागि केही गर्न सकिन्छ कि भनेर हामी सोची पनि राखेका छौँ। त्यो गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद छ। तपाईँ रात दिन यो चाहिँ संस्थानलाई, यो नाचघरलाई कसरी राम्रो बनाउने भन्नेमै चिन्तित हुनुहुन्छ। त्यसबाहेक तपाईँको कला क्षेत्र जुन कलाको पाटो छ त्यसको अबको भविष्य के? हामीलाई त्यति मात्रै तपाईँका फ्यानहरूलाई, तपाईँका साथीभाइलाई, हाम्रा दर्शकहरूलाई त्यति जानकारी गराउन सक्नुहुन्छ।
म 2042-43 सालमा चाहिँ नृत्य कलाकारको रूपमा यो क्षेत्रमा प्रवेश गरेको हुँ। खास गरी मेरो यो क्षेत्रमा आउनुको प्रमुख कारण भनेको चाहिँ चतुर्भुज आशावादी, जो पूर्वाञ्चलको एउटा चर्चित नृत्य निर्देशक हुनुहुन्छ, उहाँको नृत्यहरू, उहाँको कार्यक्रमहरू हेरेपछि म नृत्यमा प्रवेश गरेको हुँ। र नृत्य गर्दै गइसकेपछि मैले चाहिँ जुन प्रकारले हामी एउटा समूहमा हिँड्थ्यौँ, त्यहाँ चाहिँ कहिले बाजा बजाउने मान्छेको अभाव हुन्थ्यो, कहिले गाउने मान्छेको अभाव हुन्थ्यो। त्यसो भएपछि मैले चाहिँ बाजा बजाउन सिकेँ होइन, त्यसपछि मादल बजाउन सिकेँ, कङ्गो भन्ने बाजा हुन्थ्यो त्यो सिकेँ, त्यसपछि गिटार बजाउन, हार्मोनियम बजाउन गर्दा गर्दै त्यसपछि वाद्यवादकको रूपमा काम गर्न थालेँ। वाद्यवादकको रूपमा काम गर्दा गर्दै फेरि पछि चाहिँ अब यो कामकै सिलसिलामा चाहिँ अलिअलि यो कार्यक्रमलाई चाहिँ कम्तीमा श्रव्य दृश्यमा पनि जानुपर्छ भनेपछि म नेपाल टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु। केही समय मैले नेपाल टेलिभिजनको चाहिँ स्रष्टा आवाज भन्ने कार्यक्रममा त्यसमा आफै छायाङ्कन आफै निर्देशन गर्ने पनि काम गरेँ।
ओहो हजुर,
त्यो कामले मलाई अझै बढी काम सिकायो। त्यसपछि फेरि मैले चाहिँ त्यो काम गर्दा गर्दै फेरि अब यो विषयमा अलिकति अध्ययन पनि गर्नुपर्छ भन्ने लागेपछि चाहिँ अस्कर कलेजमा गएर डाइरेक्सनमा चाहिँ त्यो ग्रेजुएसनको कोर्स गरेँ। र अब मलाई के लाग्छ भने सांस्कृतिक क्षेत्रको संरक्षण सम्वर्धन, यसको प्रवर्धन गर्ने हो भने यसको भिजुअलाइजेसन, यसको अभिलेखीकरण जरुरी छ। अब मैले बाँकी जिन्दगीमा गर्ने काम भनेको हाम्रा लोप हुन लागेका लोक संस्कृतिहरू, लोकगीतहरू, लोकनाचहरूको चाहिँ दृश्य छायाङ्कन गर्ने, त्यसको भिजुअलाइजेसन गर्ने, त्यसको डकुमेन्टेसन गर्ने र त्यसलाई संरक्षण गरेर राख्ने चाहिँ अबको मेरो बाँकी जीवनको कार्य हुनेछ।
आहा, धन्यवाद छ तपाईँको यो गरिमामय उपस्थितिका लागि। तर एउटा समस्या पार्दैछु तपाईँलाई म। यहाँ आइसकेपछि यहाँ जो पनि आउनुहुन्छ एक टुक्का भयो भने दोहोरी त गाउनै पर्छ। यो कार्यक्रमको चाहिँ यो एपिसोड, यो के अरे यो सेगमेन्टलाई नै मैले चाहिँ दोहोरी सबैले गाउँ सबै रमाउँ भनेर नाम पनि राख्ने गरेको छु। त्यसो भए हुनाले हाम्रो उता पर बहिनीहरू हुन्छ, अब तपाईँ उतातिर फर्किनु पर्ला।
ठिक छ।
तपाईँलाई सजिलो लाग्ने कुनै एउटा भाका, कुनै एउटा लोक भाकामा दोहोरी गाउनु पर्ने हुन्छ।
अलि अगाडि मैले सम्झेको सुनेको गीत चाहिँ सिमसिमे पानीमा भन्ने रेखा शाहले गाउनुभएको छ, प्रेमराजा मत र रेखा शाहले गाउनुभएको।
ओहो, प्रेमराजा महत रेखा शाहले गाउनुभएको गीत होइन?
यो गीत गाउने कोसिस मात्रै गर्छु म, गायक चाहिँ होइन, म नृत्यकार र वाद्यवादक हो र गाउने कोसिस गर्छु म।
प्लिज प्लिज आज गाउनु पर्यो प्लिज।
आएको म त गीत गाउने रहरमा नानी तिमीलाई स्वागत छ नाचघरमा।
नाचघरमा
सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा, गीत गाउने रहरमा नानी तिमीलाई स्वागत छ नाचघरमा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
हे स्वागत गर्यो मन खुसी भएको छ, राम्रो रहेछौ त्यतै मन गएको छ। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा, मन खुसी भएको छ, राम्रो रहेछौ त्यतै मन गएको छ। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा।
यतै मन गयो अरे। अब तपाईँलाई यसको उत्तर दिन आउँदैन।
आउँदैन,
यत्तिकै गीत नगाई भन्दा के भन्नुहुन्छ? उहाँले त्यति मन पराउनु भयो अरे।
अलिक ढिलो भयो कि जस्तो लाग्छ, अलिक ढिलो भयो मेरो।
अलिक ढिलो भयो।
फेरि मैले भन्नुपर्दा मायामा उमेरले छेक्दैन भन्यो भने चाहिँ।
अनि
होइन, स्वच्छ माया गर्नलाई त केहीले छेक्दैन होइन। अब तपाईँले साह्रै धेरै माया गर्नुभयो भने म भाइटिकामा टिका लाउन आउँला।
Thank you GM साहब, thank you so much. तपाईँले दोहोरी फेरि पनि गाइदिनु भयो, धेरै रमाइलो भयो। तपाईँ र तपाईँको यो नाचघर परिवारको सहयोगले हाम्रो यो कार्यक्रम अगाडि बढिराखेको छ। हाम्रो सहकार्य निरन्तर रूपमा अगाडि बढिराखोस्। एनटिभी प्लस परिवार र कार्यक्रम लोकदोहोरी परिवार तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। Thank you so much,
धन्यवाद। मलाई पनि यो लोकदोहोरी कार्यक्रम जुन एनटिभी प्लसले सञ्चालन गरिरहेको छ, खास गरी यसले नेपालको लोकदोहोरीलाई प्रवर्धन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ। र यो यस्तो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ सांस्कृतिक संस्थाले सहकार्य गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ, खुसी छौँ।
thank you,
यहाँहरूलाई यो अवसर दिनुभएकोमा म एनटिभी प्लसका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much, thank you, thank you, thank you.
धन्यवाद।
दर्शकबिन, राजेश थापाज्यू हुनुहुन्थ्यो यस सांस्कृतिक संस्थान यो नाचघरका, राष्ट्रिय नाचघरका महाप्रबन्धकज्यू। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब भने आजको रमाइलो दोहोरी अगाडि बढाउनको लागि म बासु सिमखडाज्यूलाई विनम्र अनुरोध गर्दछु।
हे धेरै पछि भेट भएको छ हाम्रो, सपना नि देख्या थिएँ क्या राम्रो।
चरी गुडैमा, ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। भेट भएको छ हाम्रो सपना नि देख्या थिएँ क्या राम्रो। चरी गुडैमा, ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। ओ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
हे धेरै पछि हाम्रो भेट भएको हो, झझल्को त मलाई नि लाको हो।
आहा
चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा। हाम्रो भेट भएको हो, झझल्को त मलाई नि लाको हो। चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा। चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा।
हे तिम्रो हाम्रो भेट भएको साल उस्तै रहेछ अझै नि जिउडाल।
चरी गुडैमा, ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। भेट भएको साल उस्तै रहेछ अझै नि जिउडाल। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
हे सोच्थे मैले कहाँ छौ कस्ता छौ, तिमी पनि जस्ताको तस्ता छौ। चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा। कहाँ छौ कस्ता छौ, तिमी पनि जस्ताको तस्ता छौ। चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा। चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा।
हे सोध्छु मैले भेट भएको दिनमा एक्लै छौ कि छौ कोहीको अधीनमा।
आहा
चरी गुडैमा, ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। भेट भएको दिनमा एक्लै छौ कि छौ कोहीको अधीनमा। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
हे पिरतीमा मै रहेछु हारेको, खाइछु घर कर मैले पारेको। चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा। मै रहेछु हारेको, खाइछु घर कर मैले पारेको। चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा। चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा।
हे भइनौ मेरी भए नि अर्काको, खुसी छु म गरेर घर खाएको। चरी गुडैमा,
ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
भए नि
अर्काको खुसी छु म गरेर घर खाएको। चरी गुडैमा, ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
हे म दुखीको भए नि घरबार, सुखी ज्यानको छ होला दरबार। चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा। भए नि घरबार, सुखी ज्यानको छ होला दरबार। चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा। चारी गुडैमा मेरो मायालाई भेटियो सल्टी मडाइमा।
हे मन झरेको फुल टिप्न पाइएन, एक्लै छु म, मलाई केही चाहिएन।
चरी गुडैमा, अरे चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। फुल टिप्न पाइएन एक्लै छु म, मलाई केही चाहिएन। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे कस्ता कस्ता दुःख त सहिन्छ, के गर्छौ त कर्मैमा रहन्छ। चारी गुडाइमा, चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा। दुःख त सहिन्छ, के गर्छौ त कर्मैमा रहन्छ। चारी गुडाइमा, चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा। चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा।
हे तिमी घाममा मै रहेछु छायामा, माया मात्रै नहुने मायामा। चरी गुडैमा,
अरे चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। म रहेछु छायामा माया मात्रै नहुने मायामा। चरी गुडैमा, ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। ओ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे खुसी छैन म धेरै बाँध्दिन, तिमीलाई चाहिँ सकिन साध्दिन। चारी गुडाइमा, चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा। म धेरै बाँध्दिन, तिमीलाई चाहिँ सकिन साध्दिन। चारी गुडाइमा, चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा। चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा।
हे छैन हौ तिमी दिलबाट हटेको, नछ माया एक रति घटेको। चरी गुडैमा,
अरे चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। दिलबाट हटेको नछ माया एक रति घटेको। चरी गुडैमा, ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे सँगै हुन सकिनम के लायो, समयले भुमरी खेलायो। चारी गुडाइमा, चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा। सकिनम खेलायो, समयले भुमरी खेलायो। चारी गुडाइमा, चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा। चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा।
हे सधैँ मलाई मायाको चिन्ता, सँगै थियौँ हामी नि कोही दिन त। चरी गुडैमा,
अरे चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। मायाको चिन्ता सँगै थियौँ हामी नि कोही दिन त। चरी गुडैमा, ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे तिम्रै न्यानो मायामा हराइथे, तिमीले भन्दा बढी मन पराइथे। चारी गुडाइमा, चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा। मायामा हराइथे, तिमीले भन्दा बढी मन पराइथे। चारी गुडाइमा, चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा। चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मडाइमा।
हे गर्थे माया तिमीलाई नै थाहा छ, भेटी तिमीलाई क्या खुसी मन भाछ। चरी गुडैमा,
ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। तिमीलाई नै थाहा छ भेटे तिमीलाई क्या खुसी मन भाछ। चरी गुडैमा, ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे
संसारै तान्ने भुल्न खोज्छु आत्माले नमान्ने चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
अरे भेटियो सोल्टी बुढैमा,
संसारै तान्ने
भुल्न खोज्छु आत्माले नमान्ने
चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा,
चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा।
हे भुल्न पनि नसक्ने अतीत, केही नहुने पहिलाको जति त चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा, नसक्ने अतीत केही नहुने पहिलाको जति त चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा।
हे सपनीमा आइरहन्थ्यौ आउन त, एनटिभीमा भेट्न पाइ पाउन त चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
ए भेटियो सोल्टी बुढैमा,
आइरहन्थ्यौ आउन त एनटिभीमा
भेट्न पाइ पाउन त
चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा, ए
चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा।
हे भेट्नै भन्ने एनटिभी झरे नि, स्वर्गै पुग्छु अब त मरे नि चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा, एनटिभी झरे नि स्वर्गै पुग्छु अब त मरे नि चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा।
हे झाँगा नि भुल्दिन तिम्रो नाम, अर्को जुनी एकै ठाउँ हुन पाम चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा,
भुल्दिन तिम्रो नाम,
अर्को जुनी एकै हुन पाम
चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा,
ए चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा।
हे सँगै जिउन पाऊ अर्को चोला, यो जुनीमा भेट होला नहोला चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा, पाऊ अर्को चोला यो जुनीमा भेट होला नहोला चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा।
हे हिँड्दा डुल्दा भेट होला कहिले काहीँ, भेट हुँदा हाँसे है मैले झैँ चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
ए भेटियो सोल्टी बुढैमा,
भेट होला कहिले काहीँ, भेट हुँदा
है मैले झैँ चरी गुडैमा,
चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा, ए
चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा।
हे आज जस्तै भेट भए भोलि, कठै मैले हिँडौँला नबोली चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा, भेट भए भोलि कठै मैले हिँडौँला नबोली चारी गुडैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा, चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा।
हे कतै हाँसो कहीँ मृत्यु भइछ, मुया भन्ने यो कस्तो चिज रहेछ चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
अरे भेटियो सोल्टी बुढैमा,
कहीँ मृत्यु भइछ माया भन्ने
यो कस्तो चिज रहेछ
चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा,
चरी गुडैमा मेरो मायालाई
भेटियो सोल्टी बुढैमा।
हे नभए नि मनैले चिता झैँ, भेट्दा लाउने
सोल्टी मोडैमा। दर्शकबिन, अब सोल्टी मोडमा होइन, फेरि अर्को हप्ता कार्यक्रम लोकदोहोरीमा भेटौँला। हाम्रो समय सीमा सकिसकेको छ। आज गीत गाउने सङ्गिना बहिनी र बासु सिमखोडाज्यू बिचको यो दोहोरी गीत कस्तो रह्यो, म आदरणीय तेजबहादुर केसी र रमेश बिजुसँग केही कुरा गर्न चाहन्छु।
अत्यन्तै राम्रो भयो।
राम्रो भयो,
दुवैतर्फको चाहिँ शब्द संयोजन अनि सुर ताल लय हावभाव सबै मिलेको छ र सबै भएको छ।
दोहोरीमा चाहिने सबै भयो,
शब्द त्यत्तिकै वजनदार छन्।
के चाहिँ भएन त अलिकति?
हारजित भएन,
ए हारजित भएन, ओहो बराबर भयो, ल बधाई छ।
मेरोमा त्यो छ। अब रमेश भाइले के भन्छ?
हजुरले पनि त्यही भन्नुहुन्छ
मलाई पनि अब यस्तो मिठो गीत होइन, यसलाई सबै रेकर्ड गरेर यसको फेरि एउटा अर्कै सर्वदृश्य बनाउनु पाएँ, त्यो दृश्य दिमागमा खेलिरह्यो, यो मूल्याङ्कनतिरै लागिएन। त्यसले गर्दा यति राम्रा रेकर्ड गर्न लायक गीत हामीले होइन, हामीले पनि सल्लाह गऱ्यौँ, साँच्चै रेकर्ड गर्नुपर्ने गीतहरू टाइपको एउटै धारमा बसेर तलमाथि नगरी दुइटैले दुइटैको माया प्रस्तुत गर्नुभयो। त्यसैले गर्दा कसैलाई पनि हराउन मनले मानेन, दुवैले जित्नुभयो।
मानेर आज बराबरीमा
त्योभन्दा नै ठुलो सबैको मन जित्नुभयो। त्यसले गर्दा धेरैलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन बराबरीमा टुङ्गिएको छ आजको यो रमाइलो दोहोरी घमासान। हामी अर्को हप्ता भेटौँला। यस हप्ताको लागि कार्यक्रम सकिएको छ। सबैलाई नमस्कार, शुभरात्रि।